Guys, namaste. Today again we are going to discuss on the same topic, that is combined solid, and this is our part 3. We have already completed the basic formulas, the basic concept and the common thing which are required to solve the questions related with the combined solid in previous video part 1 and part 2. So I'm not going to solve the same thing here, and in this video we are going to solve all the questions of creative section B of Vedanta publication, which are very important. And तपाईँ हेर्दै हुनुहुन्छ Educational Study and Scientific Learning channel, so please keep watching our video and please support us. Let's start the video. यो सेक्सनको हाम्रो फर्स्ट क्वेसन रहेको छ 6A। The adjoining figure is a solid crystal formed by two pyramids with a common square base. यहाँ भनेको छ जुन यो फिगर सो गरिएको छ त्यो फिगरमा त्यो सलिड एउटा सलिड क्रिस्टल हो र त्यो दुईटा पिरामिड्स मिलेर बनेको छ, जसको जुन कमन बेस छ त्यो बेस के हो त? स्क्वायर हो। याद गर्नुहोला, दुईटा पिरामिड मात्र छ, अरू कुनै पनि सेप यसमा एड गरिएको छैन। If the height of both of the pyramids are same, यदि दुईटै पिरामिड्स जुन हाइट छ सेम छ, then find the volume of the crystal. क्रिस्टलको volume find गर्नु छ। यहाँ छ हाम्रो फिगर। अब यहाँ क्वेसन स्पष्ट माथि भनिदिएको छ कि यो जुन क्रिस्टल सलिड बनेको छ यो दुईटा पिरामिडले मात्र बनेको हो। एउटा माथि पिरामिड, एउटा तल पिरामिड। यो जुन बेस हेर्दै हुनुहुन्छ स्क्वायर बेस, यो माथिको पिरामिडसँग पनि छ, तलको पिरामिडसँग पनि छ। यस्तो मिलाउँदा त्यो क्यान्सल आउट भइहालेको छ, बेसहरू मतलब एकैचोटि टाँसिहालेको छ। अब यति क्वेसन पढेर हामीले थाहा भइहाल्यो कि यसमा मात्र पिरामिड बनेको छ, यसको मतलब भोल्युम सोधोस्, टिएसए सोधोस्, जे पनि सोधोस्, तर फर्मुला चाहिँ मात्र के को लाग्नेवाला छ त? यसमा पिरामिड्सको लाग्नेवाला छ मात्र। त हामीहरू यो फिगर हेर्ने बित्तिकै हामी फर्मुला निकाल्न सिक्नुपर्छ, जुन म तपाईँलाई सिकाइदिएको छु प्रिभियस भिडियोमा। क्वेसनले के के भनेको छ मलाई अहिलेसम्म थाहा भएको छैन, मलाई थाहा छैन के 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 सोध्छ। भोल्युम सोध्न सक्छ, टिएसए सोध्न सक्छ। पहिला म के गर्छु यहाँ फर्मुलाहरू निकालिहाल्छु, हेर्ने बित्तिकै फर्मुला पहिला निकाल्छु यता। ल यहाँ त the volume of crystal भनेको छ। ल भोल्युमको फर्मुला के हुनसक्छ त? हामीलाई थाहा छ यदि भोल्युम भनेको छ भने जतिवटा फिगर भनेको छ, जतिवटा फिगर दिएको छ त्यही फिगरहरूको के गर्ने त? भोल्युमको फर्मुला निकाल्ने र खालि एड गरिदिनु छ। यहाँ कुनै कुरा क्यान्सल आउट हुँदैन, जतिवटा फिगर छ त्यो हरेक फिगरको अलग अलग भोल्युम निकाल्छौँ र त्यसलाई एड गर्छौँ। सब फिगर कतिवटा हो? एउटा माथिको पिरामिड, एउटा तलको pyramid. And what is the volume of pyramid? त 1/3 ए स्क्वायर यहाँ छ, त 1/3 ए स्क्वायर यहाँ छ। दुईटाको लागि H1 H2 लेख्दा पनि भयो। 1/3 H1 माथिल्लोको लागि, फेरि तलको लागि के त 1/3 ए स्क्वायर H2 भइहाल्यो। यहाँ भोल्युम मात्र निकाल्न सोधेको थियो, हामी भोल्युम फर्मुला निकालिहाल्यौँ। अब यसमा क्वेसनले भनेको छ दुइटैको हाइट सेम छ। हाइट सेम हो भने यसको एउटाको 6 होला र अर्को पनि 6 होला, र 6 प्लस 6 तब त 12 दिएको छ। त H1 H2 नलेख्दा पनि हुन्छ, तर H1 H2 लेख्नुपर्छ भने यो फर्स्टको हो र यो सेकेन्डको हाइट हो भन्ने कुरा थाहा हुन्छ यहाँबाट। र अब क्वेसनमा के के गिभन छ त्यो कुरा हामी लेख्छौँ, त्यसपछि यसलाई सोल्भ गर्छौँ गिभन। तर इक्जाममा गर्ने बेलामा तपाईँहरू यस्तै पहिला फिगर ड्र गर्नुहुन्छ, त्यसपछि गिभन सिमा लेख्नुहुन्छ। अब गिभन यो के त पुरै total height of solid crystal, यसलाई म ठुलो एचले डिनोट गरेँ, इक्वल कति 12 सेन्टिमिटर। टोटल हाइट सलिड क्रिस्टलको यति हो। अब इन्डिभिजुअल यदि हाइट निकाल्नुहुन्छ भने दुईटैको हाइट चाहिँ सेम छ। हाइट अफ सपोज म माथिको लागि अप्पर भने तलको लागि लोवर भने, upper pyramid H1 equal to यदि सेम छ भने हाफ हाफ होला, यो पनि 6 लेखेँ म, एन्ड हाइट अफ अप्पर यसलाई म लोवर लेखेँ, लोवर पिरामिड तपाईँले जस्तो पनि ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ। H2 equal to यो पनि 6 सेन्टिमिटर, मतलब H1 plus H2 गरेर यो 12 भएको हो। अनि त्यसपछि यो जुन 3 छ यो उतापट्टिको साइड हो, त्यसैले यसो डट गरेर दिएको छ। यसबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ यो 3 के हो त? लेन्थ अफ बेस हो, length of base which is denoted by A and this is equal to 3 centimeter. Almost हरेक कुरा दिएकै छ। त now the सरी, भोल्युम हुन्छ। The volume of given solid crystal is V is equal to, formula लेख्नु पहिला, 1 by 3 A square H1 plus 1 by 3 A square H2। यो ए कमन बेस हो, त्यसैले यसलाई A1 A2 लेखेको छैन म। 1 बाई 3 अलग अलग क्यालकुलेसन गर्नु, या यहाँबाट कमन लिएर 1 by 3 A square common लिनु, H1 plus H2 गरेर पनि गर्दा भयो। एकैचोटि अब यहाँ इजीको लागि, अहिले त थाहा छ यो कमन छ त कमन लिनुहुन्छ, तर अरू ठुलो ठुलो फिगरमा थाहा हुन सक्दैन, त्यसैले हामी यहाँ डाइरेक्ट भ्यालु राखेरै गर्छौँ। थ्रीको स्क्वायर इन्टु H1 कति छ? सिक्स, सरी, प्लस, यहाँ प्लस हो, 1 बाई 3 इन्टु यहाँ पनि थ्री स्क्वायर इन्टु H2 कति हो त? सिक्स। अब क्यालकुलेसन गर्नु कति आउँछ? यसको पनि 18 आयो, प्लस 18 इक्वल कति त? 36 cm cube answer. यही भयो हाम्रो answer. Therefore volume is equal to 36 cm cube लेख्न सक्नुहुन्छ। र यस्तो टाइपको क्वेसनहरू तपाईँ गर्न सक्नुहुन्छ। यही कुरा सेम हाम्रो सिक्सको बीमा दिएको छ, म फिगर ड्र गरेर बताउँछु। सिक्सको बीमा हाम्रो सेम क्वेसन रहेको छ सिक्सको ए जस्तै। त्यहाँ पनि यहाँ टोटल हाइट दिएको थियो, यहाँ पनि टोटल हाइटै दिएको छ। त्यसमा 12 cm थियो, यहाँ 15 cm छ। त यहाँ पनि height of total solid crystal H equal to 15 cm छ। यसलाई तपाईँ H1 plus H2 पनि लेख्न सक्नुहुन्छ, किनकि जुन अप्पर साइडमा जुन पिरामिड दिएको छ यसलाई हामी H1 suppose गरेको हो र लोवर साइडमा जुन दिएको छ यसलाई हामीले H2 suppose गरेको। त H1 plus H2 गर्दा 15 सेन्टिमिटर नै आउँछ र लेन्थ अफ बेस 8 cm दिएकै छ। त यहाँ पनि फर्मुला भोल्युम निकाल्नु छ, त volume equal to 1 by 3 A square H1 plus 1 by 3 A square H2, where height are same. So at the place of H1 you can substitute 7.5 and H2 you can substitute 7.5। या तपाईँ 1 by 3 square common लिएर H1 plus H2 गर्नुहुन्छ भने H1 plus H2 को भ्यालु डाइरेक्ट 15 लेख्न सक्नुहुन्छ, या H1 को ठाउँमा 15 बाई 2 मतलब 7.5 माथिको होला र 7.5 तलको होला, यो डाइरेक्ट यहाँ भ्यालु पुट गरेर निकाल्न सक्नुहुन्छ। यो भयो हाम्रो के त सिक्सको बी नम्बर। अब आउँछ सेभेनको ए नम्बर। सेभेनको एमा भनेको छ the adjoining figure is a solid crystal। यो पनि सलिड क्रिस्टल हो, formed by two pyramids to the common square base of side 12 centimeter। यो पनि एउटा सलिड क्रिस्टल नै हो जुन दुईवटा पिरामिड मिलेर बनेको छ। पिरामिड बाहेक यसमा पनि अरू कुनै फिगर एड गरिएको छैन। यो क्वेसन हामीले बुझ्नु पऱ्यो माथिबाट, किनकि यदि पिरामिड बाहेक अझ कुनै कुरा एड गरेको छ त्यसको फर्मुला युज गर्नुपर्छ। यहाँ मात्र पिरामिड बनेको छ, खालि पिरामिडको फर्मुला युज गर्नुपर्छ। एन्ड भनेको छ find the total surface area of the crystal। क्रिस्टलको total surface area TSA find गर्नु छ। त म के भनेको छु कि पहिला जे बनाउँछ त्यसको पहिला फर्मुला तपाईँ निकाल्नुपर्छ, निकाल्नु होला जसरी पनि त्यो फर्मुला बाहिर निकालिहाल्नुहुन्छ भने मिस्टेक हुने चान्स धेरै कम रहन्छ। यहाँ जति यो क्वेसन पढ्नुभयो यसमा कहीँ पनि सेम हाइटको बारेमा कहीँ कुरा गरेको छैन, यसमा कहीँ सेम हाइट भनेकै छैन। यसको मतलब यो हो, यो पिरामिड अप्पर पिरामिडको H1 L1 हरेक कुरा अलग होला र यसको हरेक कुरा अलग होला, मात्र बेस चाहिँ सेम हो दुइटैको, किनकि स्क्वायर बेस भनेको छ with common base, common base हो भने बेस चाहिँ सेम हो। त अब हामीलाई यति क्लियर थाहा भइहालेको छ, यसको हाइट र स्लेन्ट हाइट अलग अलग होला तर बेस चाहिँ सेम छ। त हामी पहिला बेस लेखिहाल्छौँ, जे गिभेन छ पहिला त्यो लेख्छौँ। Solution given length of base is equal to 12 centimeter। अब भनेको छ टिएसए निकाल्न, त हामी अब यता टिएसए फाइन्ड गर्न कोसिस गर्छौँ, फर्मुला निकाल्न जे सिकेछौँ त्यही अनुसार। अब टिएसए हाम्रो पहिला कति थियो यसको लागि, पिरामिडको लागि, भन्नु पिरामिड यहाँ पनि यदि हाइट लिइरहेको छु भने टिएसए, त टिएसएको लागि हामीले थाहा छ कि बिचको जुन कमन पार्ट रहन्छ त्यो कमन पार्ट गायब भइहाल्छ, मतलब क्यान्सल आउट हुन्छ र माथिको एलएसए र तलको एलएसए युज गर्नुपर्छ। त माथिको एलएसए कति हो? 2 AL1 plus यो 2 AL2, 2 AL1, 2 AL2। त यहाँ L1 दिएकै छ, बेस सबको सेम हो। त for upper pyramid माथिको पिरामिडलाई अब्जर्भ गर्नुहुन्छ भने यो स्लेन्ट हाइट हो, L1 equal to 11 centimeter। त यसको लागि सिएसए कति आउँछ त? CSA equal to 2 AL1 equal to 2 into A 12 into L1 11। अब मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ 24 इन्टु 11, यो आउँछ 264। And for lower pyramid लोवर पिरामिडको लागि L2 कति दिएको छ त? यहाँ 10 cm दिएको छ। L2 equal कति त? 10 cm। यसको सिएसए निकाल्नुहुन्छ भने सिएसए एकछिन हो, सिएसए इक्वल टु के भयो त? 2AL2। त 2 इन्टु ए 12 दिएको छ र L2 10 दिएको छ, 240 यो भयो सिएम स्क्वायर। त दुइटैको सिएसए आयो। त now TSA of solid crystal is के लेख्न सक्नुहुन्छ? TSA equal to CSA 1 first पिरामिडको plus CSA 2 second पिरामिडको। फर्स्टको कति आएको थियो? फर्स्टको 264 प्लस यो भयो 240, टोटल आयो 504 cm square। यही भयो हाम्रो एन्सर। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। सेभेनको बीमा अब सलिड अब्जेक्टको फिगर दिएको छैन, फिगर आफै ड्र गर्नुपर्छ अनि त्यसपछि मात्र क्वेसन सल्भ गर्नुपर्छ। यहाँ भनेको छ, a solid object is formed by two pyramids of common square base। Confirm कुरा गरिदिएको छ, क्लियर छ कि यहाँ दुईवटा पिरामिड मिलेर एउटा अब्जेक्ट बनेको छ। त पहिला हामी त्यो दुईवटा पिरामिड मिलाएर एउटा अब्जेक्ट बनाउँछौँ जसको के छ? कमन स्क्वायर बेस छ। कमन स्क्वायर बेस मतलब त्यसको जुन बेस छ त्यो के छ? स्क्वायर छ। त्यही हामी पहिला यहाँ ड्र गर्छौँ। जसरी ड्र गर्दा पनि भयो। पहिला कमन स्क्वायर बेस, स्क्वायरको लागि हाम्रो स्क्वायर यस्तै अब पिरामिड जस्तो बनाउँदा पनि भयो, अब्जेक्ट बनाउनु छ। यो फिगर दिएको छैन, त्यसैले म यस्तो हेराएर बनाइराखेको छु। अब अर्को बनाउँदा एड गर्नु पर्यो। को सपोज यहाँदेखि यता आयो, फिगर यताउति हुनसक्छ तर तपाईँ राम्रोसँग बनाउनु होला। म खालि फिगर बनाउनु कसरी बताइदिइराखेको छु। अनि यसलाई एड गर्नु पर्यो एकछिन, यसलाई म एड गरेँ। पिरामिड जस्तै देखिरहेछ। यहाँ यो साइड पनि एड गरिन्छ, यो पनि एड गरिन्छ, किनकि पछाडिबाट पनि एउटा लाइनहरू आउँछ। यसले म यस्तै यस्तो ड्र गरिदिएँ डटबाट कि यो पछाडिको लाइन हो, मतलब 3D हो, स्पष्ट देखिराखेको छैन। यो डटको मिनिङ हो, अलिअलि त देखिरहेछ। माथिको एउटा पिरामिड र तलको अर्को पिरामिड, पिरामिड जस्तो देखिरहेछ। अब त्यसपछि भनिरहेछ, if the side of square base is 7 centimeter, जुन यो साइड छ, यो साइड कति छ हाम्रो त? 7 सेन्टिमिटर। त यो 7 सेन्टिमिटर भयो। त्यसपछि and slant height of the pyramids are 6 cm and 5 cm। जुन यसको स्लेन्ट हाइट छ, स्लेन्ट हाइट मतलब कि यहाँदेखि यहाँको यो डिस्टेन्स यो भनिरहेछ। यो स्लेन्ट हाइट एउटाको 6 cm हो भने अर्को स्लेन्ट हाइट, सपोज यसको स्लेन्ट हाइट कुन हो? यो भयो, सरी यसै मिलाइदिउँ, यो भयो कति त? 7 सेन्टिमिटर। त्यसपछि what is the total surface area of the solid? Total surface area निकाल्न भन्यो। भोल्युम भनेको भए फेरि फर्स्टको भोल्युम सेकेन्डको भोल्युम निकालेर एड गरिन्थ्यो। अब सर्फेस एरिया भनेको छ त सर्फेस एरिया भएको कारणले गर्दा बिचको जुन यो कमन पार्ट छ, कमन पार्ट क्यान्सल हुन्छ। त CSA of first pyramid and CSA of second पिरामिडलाई add गर्नु पर्यो। अब गिभेन के के छ पहिला त्यो लेख्नु पर्यो। गिभेन the side of यसपछि यसको टिएसए निकाल्नु छ, दुइटैको सिएसए प्लस सिएसए गर्छौँ र CSA plus CSA of first figure and CSA of second figure दुइटैलाई add गर्ने हो भने 2AL1 plus 2AL2 आउँछ। सिएसएको फर्मुला यही हो। अब यसले मल्टिप्लाई गराएर एड गर्नुपर्छ। बढी म यसलाई बताइराखेको छैन किनकि सुरुकै दुई चारवटा क्वेसन गर्ने बेलामा राम्रोसँग बुझाएको छु। त्यसपछि पार्ट 1 र पार्ट 2मा पनि फर्मुला अलिकति राम्रोसँग पढ्नु होला र पढ्नु भए पढेर नै आउनुभएको होला मलाई विश्वास छ। त्यसपछि हेर्नुहुन्छ त तपाईँ आफै बुझिहाल्नुहुन्छ, मलाई बढी एक्सप्लेनै गर्नु पर्दैन। त्यसैले अब मल्टिप्लाई गरेर अब यसलाई म डाइरेक्ट एड गर्छु। अब मल्टिप्लाई गरेर एड गर्दा 84 plus 70 154 cm square यही भयो त एन्सर टिएसएफ। अब यो फिगर चिनेर बस्नु लागि यदि यस्तो फिगर छ भने कसरी हामी फर्मुला युज गरेछौँ, कसरी सोल्भ गर्छौँ भनेर। सेभेनको बी भयो। अब हेर्छौँ त 8 नम्बर। अब एटको एमा हाम्रो क्वेसन रहेको छ, the adjoining solid object is formed with the combination of a pyramid and a square based pyramid। एउटा पिरामिड र स्क्वायर बेस्ड प्रिजमबाट बनेको छ यो figure. If the volume of the solid object is 900 cubic centimeter, पुरै अब्जेक्टको भोल्युम कति छ? 900 दिएको छ। त find the height of the prism. यो प्रिजमको हाइट मात्र निकाल्नु छ, प्रिजमको हाइट। अघिको क्वेसन र यो क्वेसनमा कतिको फरक छ त्यो अलि हामी डिस्कस गर्छौँ। त्यो माथिको जुन क्वेसन थियो, जति हामी क्वेसन गऱ्यौँ 7 नम्बरसम्म, त्यसमा फिगरहरू पनि दिन्थ्यो, यो लेन्थ ब्रेथ के के दिएको छ त्यो हाइटहरू स्लेन्ट हाइटहरू सब दिन्थ्यो र volume, total surface area, CSA यो सोधेको थियो। अबको 8 नम्बर क्वेसनमा के के गर्छ, कुनै न कुनै एउटा साइड अब अनएपियर हुन्छ, दिएको हुँदैन कुनै एउटा साइड, तर भोल्युम र टिएसए को भ्यालु दिएको हुन्छ, कि त भोल्युम दिन्छ कि त टिएसए दिन्छ। अनि त्यसपछि त्यो जुन साइड दिएको छैन त्यो साइडको भ्यालु हामीले निकाल्नुपर्छ। जस्तो कि यहीँ भोल्युम दिएको छ तर पहिला क्वेसनमा भोल्युम सोधेको थियो, भोल्युम दिएको छ त केही न केही सोधेको होला। Find the height of the prism, height दिएको छैन त्यो पनि प्रिजमको। त हामी हेर्छौँ प्रिजमको हाइट दिएको छैन, के पिरामिडको हाइट दिएको छ र? यहाँ पिरामिडको हाइट पनि दिएको छैन, पिरामिडको हाइट पनि दिएको छैन। हामी के गर्छौँ अब यहाँ, अब सपोज कि यो प्रिजम हो, यो प्रिजमको हाइटलाई म यस्तो डिनोट गरिदिइरहेको छु, अनि यो भयो के त पिरामिड हो। सपोज पिरामिडको हाइट h1 हो अनि पिरामिडको हाइट h2 हो। यसै सपोज गरेर इजी हुन्छ। Solution, let h1 and h2 are the height of pyramid and prism. यसको हाइट हो, यो कुरा हामी सपोज गऱ्यौँ। यहाँ भोल्युम दिएको छ त यदि कन्फर्म भइहाल्यो कि हामीले भोल्युमको फर्मुला नै युज गर्नुपर्छ। टिएसए दिएको हुन्छ भने टिएसएको फर्मुला युज गर्ने, सिएसए दिएको छ भने सिएसएको फर्मुला युज गर्ने। यहाँ भोल्युम दिएको छ, भोल्युमकै फर्मुला युज गर्छौँ। एकचोटि हामी चेक गर्छौँ कि यसमा भोल्युमको फर्मुला हामी के युज गर्न सक्छौँ। अझै कुनै साइडको रिक्वायरमेन्ट छ भने यो साइड हामी पहिला नै फाइन्ड गरिहाल्छौँ, त्यसले थाहा हुन्छ। त्यो भोल्युम निकाल्नु छ त भोल्युममा त इजी हो, फर्स्टको भोल्युम प्लस सेकेन्डको भोल्युम गर्ने, कहीँ क्यान्सल आउट गर्नु पर्दैन। त फर्स्टको भोल्युम, फर्स्टमा पिरामिड छ, पिरामिडको volume 1/3 A square H, 1/3 A square H पनि h1 भयो। अब प्लस यसको भोल्युमको formula A square h2, यो भयो फर्मुला। अब यहाँ के निकाल्नुपर्छ, h1 हो, हाइट निकाल्नुपर्छ। थाहा भयो नि यसले कि हाइट निकाल्नुपर्छ पिरामिडको चाहियो। र यो h2 त निकाल्नु पर्दैन किनकि यसको भ्यालु नै फाइन्ड गर्नु छ, यसको भ्यालु अननोन नै छ, यो हामीले फाइन्ड गर्नुपर्छ। तर पिरामिडबाट h1 त निकाल्नु पऱ्यो फर्मुला युज गर्नको लागि। हामी के गर्छौँ अब, के गिभेन छ त्योबाट हामी h1 निकाल्न कोसिस गर्छौँ। गिभेन के के दिएको छ त side A equal to 10 centimeter side दिएको छ, यो स्लेन्ट हाइट हो, अलि छड्के के दिएको छ त स्लेन्ट हाइट, यहीँ बिचमा यस्तो जुन ठाडो छ भर्टेक्सबाट तानिएको छ, यो भएको भए हाइट हुन्थ्यो। Slant height L equal to कति त 13 सेन्टिमिटर। अरू दिएको छैन त हामीले थाहा छ एउटा रिलेसन एउटा के के पढेको, L equal to root under A by टूको whole square plus H square, यो पिरामिडको रिलेसन हो। यहाँबाट हामीले के के निकाल्नु छ त यो एचको भ्यालु निकाल्नु छ, पिरामिडको लागि एचको भ्यालु निकाल्नु छ। त यहाँबाट फर्मुला युज गर्न सकिन्छ, स्क्वायर गर्नु साइड गर्दा L square equal to A by टूको whole square plus H square, र यसको भ्यालु भयो कति त L square minus A by टूको whole square equal to H square, किनकि एच स्क्वायर निकाल्नु छ। अब हामी भ्यालु यहाँ पुट गर्छौँ, एलको भ्यालु कति छ स्लेन्ट हाइट 13, 13को square plus A by two 10 by टूको whole square, ए 10 छ इक्वल टु एच हाम्रो यहाँ छैन, अब पिरामिडको लागि h1 हो त h1 भयो, सरी यहाँ माइनस हो, 169, 10मा टूले डिभाइड गर्दा 5, 5को square 25 equal to H1 square, minus गर्दा कति आउँछ 144 equal to H1 square, अनि स्क्वायर यता आयो भने रुट भयो, 144को रुट कति भयो त H1 equal to 12 centimeter. Therefore के भन्न सकिन्छ, therefore height of the pyramid is h1 equal to कति त 12 सेन्टिमिटर। यो भयो हाम्रो कि हाइट अफ पिरामिड यहाँसम्म निकालिहालेछौँ। अब हाइट आयो, यही नै फर्मुला हामी युज गर्नेवाला छौँ। हाइट आयो, ए दिएकै छ, यो पनि ए थाहा छँदैछ, अनि 900 भोल्युम दिएकै छ, यो फर्मुला हामी युज गरिहाल्छौँ यो पुरै अब्जेक्टको लागि। यहाँसम्म भयो। अब next, now volume V is equal to 1 by 3 A square H1 plus A square H2। Volume दिएकै छ 900। जहिले पनि जस्तो पनि फिगर दियोस्, पहिला फर्मुला निकाल्न कोसिस गर्नु होला। यदि फर्मुला निस्किहाल्यो भने के के चाहिन्छ, कस्तो गर्नु छ, सब स्टेपहरू थाहा भइहाल्छ। 1 by 3 into A square, A दिएको छ 10, H1 भर्खरै फाइन्ड गरेको हो 12, plus A 10 square into H2 by 900। यो 100 1200 by 3 plus यो भयो 100 H2, 400 400 आएर यता माइनस भयो, 400 equal to 100 H2। यो भयो कति त? 500 equal to 100 H2, मल्टिप्लाईमा छ, यता आउँछ डिभाइड हुन्छ, by 100 equal to H2, cancel out भयो दुइटा जिरो, त H equal to 52। Therefore height of pyramid होइन, प्रिजम हो, prism H2 equal to 5 centimeter answer। यसरी निकाल्नु पर्नेछ। इजी छ क्वेसन एकदमै। अब म 8को बी नम्बर गर्छु। 8को बीमा क्वेसन रहेको छ, In the adjoining figure, a square based pyramid is situated on the top of a square based cuboid। यो हेरेर थाहा भइहाल्छ कि यो प्रिजम हो, क्युबोइड भनिरहेछ, प्रिजम हो। प्रिजमको माथि एउटा के राखिएको छ त? एउटा पिरामिड राखिएको छ। If the volume of the solid is 4536, यो पुरै सलिडको भोल्युम दिएको छ। अनि हामीले फाइन्ड के गर्नु छ त? Find the total surface area। त अब दिमागमा राख्नु पऱ्यो, हामीले के फाइन्ड गर्नु छ, कहाँदेखि स्टार्ट गर्नु छ। त्यहाँ के दिएको छ? भोल्युम दिएको छ। भोल्युम मतलब भोल्युमदेखि स्टार्टिङ गर्नु पऱ्यो। यति कुरा क्लियर भयो, भोल्युमदेखि स्टार्ट गर्नु पऱ्यो। त्यसपछि टोटल सर्फेस एरिया, अब भोल्युमबाट स्टार्ट गर्नु छ, मतलब भोल्युमको फर्मुला थाहा हुनु पऱ्यो। यहाँ भोल्युम फर्मुला के के लाग्न सक्छ? Volume of pyramid, volume of prism, मतलब 1 by 3 A square H1 plus यसको लागि 4 A H2, H1 यसको लागि र H2 यो प्रिजमको लागि। भोल्युमको लागि यो युज गर्ने बित्तिकै अब टिएसए कसरी निस्किहाल्छ त? त टिएसएको लागि के के चाहिन्छ? टिएसएको लागि सिएसए यो प्लस सिएसए यसको, अनि यसको सिएसएको लागि यल चाहिन्छ, किनकि सिएसए अफ पिरामिड के हुन्छ? 2 AL1, मतलब 2 AL। त यल त चाहिन्छ यहाँ। त यदि हाइटै क्लियर छैन भने यल निकाल्न त गाह्रो हुन्छ, किनकि यल निकाल्नको लागि ए बाई टूको whole square plus H square त गर्ने होइन। त त्यसको लागि त ए क्लियर हुनु पऱ्यो र एच पनि क्लियर हुनु पऱ्यो। त एच दिएकै छैन। पहिला हामी के गर्छौँ? भोल्युमदेखि स्टार्ट गर्छौँ। के के फाइन्ड गर्नु छ, त्यो हामी त्यहाँबाट पुरा निकाल्न कोसिस गर्छौँ, होइन? मतलब भोल्युम दिएको छ, यति थाहा भयो। स्टार्टिङ पोइन्ट हाम्रो कहाँदेखि हो? भोल्युमदेखि हो। टिएससी अनि फाइन्ड गर्नु छ। टिएससी फाइन्ड गर्नुको लागि यसको एच चाहियो, 4 एच सिएसएको लागि, सरी, यसको सिएसएको फर्मुला, सो सिएसएको फर्मुला 4 एच नै हो, मतलब यो ए स्क्वायर एच टू हुनुपर्छ, ए स्क्वायर एच टू हुनुपर्छ। ठिक छ, अब भोल्युमदेखि स्टार्ट गर्छौँ। पहिला सोल्युसनमा जे जे गिभेन छ, पहिला त्यो एकचोटि हामी लेख्छौँ यहाँ। गिभेन ठिकै छ। हाइट अफ सलिड, पुरै सलिडको हाइट दिएको छ, मतलब एच वान पनि छ यसैमा, एच टू पनि छ, दुइटै एउटैमा छ। इक्वल टु यो दिएको छ 22 centimeter, 2 centimeter। त्यसपछि यहाँ लेन्थ दिएको छ, लेन्थ अफ बेस मिन्स ए को भ्यालु दिएको छ, ए is equal to यो 18 सेन्टिमिटर। ए भइहाल्यो कति त? 18 सेन्टिमिटर। अब हामीले स्टार्टिङ कहाँबाट गर्नु पर्यो त? भोल्युमबाट। त here volume is equal to 1 by 3 A square H1 plus A square H2। अब न एच वान थाहा छैन, एच टू थाहा छ, केही थाहा छैन। तर हामीले यति थाहा छ कि H1 plus H2 equal to 22 हुन्छ। देयरफोर हामी H1 equal to 22 minus H2 लेख्न सकिहाल्छौँ। यो कुरा हामीलाई थाहा छ माथिबाट। Then volume दिएको छ कति? 4536 equal to 1 by 3 into A हाम्रो 18 भइहाल्यो, 18को स्क्वायर इन्टु एच वान थाहा छैन, तर एच वानको यहाँ भरे निकालेको हो, 22 माइनस H2, अनि प्लस ए स्क्वायर, फेरि 18 स्क्वायर इन्टु H2 जस्ताको त्यस्तै। अब यसलाई सोल्भ गर्छौँ। यो त यस्तै रहन दिनु। 18को स्क्वायर गरेर डिभाइड थ्री गर्दा कति आउँछ? यो आयो 108 into 22 minus H2 plus 18को square, 18को square 324 भयो H2, 4536 equal to 108 into 22। यो दुइटै मल्टिप्लाई हुन्छ, 108 into 22, 2376 minus 108 multiply H2, 108 H2 plus 324 H2। अब 4536मा यो गएर माइनस हुन्छ, 2376 is equal to minus 108 minus 108 plus कति त 324 गर्दा 216 H2। Minus गर्नु, 4536 minus 2376, 2160 equal to 216 H2। अब 2160 by 216 equal to H2 गर्दा कति आउँछ? 10 cm equal to H2। H2 10 cm आयो भने H1 कति आउनु पर्ने हो त? H1 equal to 22 minus H2, त 22 minus 10 equal to 12। Therefore H1 equal to कति आयो त? 12। अब H1 पनि आयो, H2 पनि आयो। अब यहाँ प्रब्लम रहन्छ, अब कसलाई अब सपोज गर्ने कि कुन प्रिजमको हाइट हो र कुन पिरामिडको हाइट हो। त म यहाँ सपोज गरिरहेको छु, जुन ठुलो हाइट छ, जुन ठुलो हाइट त्यो प्रिजम हो, जुन सानो छ त्यो पिरामिड हो। Height of prism H1 equal to 12, height of pyramid, ठुलो हाइटलाई प्रिजम र सानो हाइटलाई म पिरामिड सपोज गरेँ, इक्वल टु कति त यो आयो 10। किनकि यस्तो फिगरमा हेर्दाखेरि यही ठुलो देखिरहेछ, पिरामिड सानो देखिरहेछ। अब फेरि कहीँ सपोज अब यसलाई यदि H2 suppose गरेको छ, H2 12 र H1 10 suppose गरेको छ भने फेरि एन्सर म्याच हुँदैन, त्यो बुकमा डिपेन्ड गर्छ। तर अहिले यसरी सपोज गरेर बनाइरहेको छु, अब तपाईँ मिलाउनु होला कस्तो छ। अब नाउ के फाइन्ड गर्नु छ त? टिएसए। अनि टिएसएको लागि थाहा छ यसको फर्मुला के के हो त? CSA of prism plus CSA of pyramid। पहिला सिएसए पिरामिड लेख्छु म, 2AL plus CSA of prism। CSA prism 4AH हो, 4AH। र हाम्रो एचको लागि यहाँ कति छ? प्रिजमको लागि H1 छ, H1 यति भयो। अब यसमा के के छ? ए छ, यो छ, यल छैन, मतलब यल निकाल्नुपर्छ। त यल निकाल्नु पऱ्यो। हामीलाई थाहा छ यल इक्वल कति हुन्छ? रुट अन्डर ए बाई टूको whole square plus H square, root under A हाम्रो कति छ? ए कति लिएको थियो? 18, 18 बाई टूको whole square plus H square। Height of pyramid निकाल्नु छ, मतलब 10 स्क्वायर। यो भयो नाइनको स्क्वायर प्लस यो भयो 10को स्क्वायर। अब कति हुन्छ? यहाँ एकछिन म के गरेँ, यहाँ प्रिजमलाई पिरामिडलाई H1, पिरामिडलाई H1 र प्रिजमलाई H2 उल्टै सपोज गरिदिएछु, किनकि फिगर हेर्दाखेरि प्रिजम अलिक ठुलो देखिरहेछ, त प्रिजमलाई नि H2 र पिरामिडलाई H1 suppose गर्ने हो। त अब पिरामिडको हामी के निकालिरहेको छौँ यहाँ त? यल। H1 कति भयो? 10। यो ठिक छ, H1 10 होइन। अब यहाँ क्लियर देखिरहेको छ H1 र H2। यहाँ भइहाल्छ कति? H2, यहाँ भयो 12, यहाँ भयो 12। र सानो ठुलो गरेर गरेर त त्यो म्याच भएको छैन, मलाई लाग्दैन कि म्याच हुन्छ, किनकि यहीँ डिस्टर्ब भइरहेछ। यहाँ जुन हामी भ्यालु लेखिरहेछौँ यो पोइन्टमा आउनु परेन, तर यो त्यहाँ 10 युज गर्दा पोइन्टमा आइरहेछ, त्यसैले म त्यो भ्यालुलाई चेन्ज गरेँ होइन। तपाईँ H1 H2 जुन लिएर गर्दा पनि भयो, किनकि यहाँ क्लियरली मेन्सन गरेको छैन कि कसको हाइट को भन्दा ठुलो या सानो। अनि फिगरबाट पनि क्लियर भइरहेछ कि ठुलो यहीँ देखिरहेछ, प्रिजमले देखिरहेछ, त्यसैले त्यस्तो सपोज गरेको। तर यहाँ प्रिजमले H1 र पिरामिडले यहाँ H2 पुरा फर्स्टमा जस्तो सपोज गरेको थिएँ त्यस्तै सपोज गरेर बनाउनु। यसबाट पोइन्ट नआउनु पर्ने हो। अब चेक गर्छु एकचोटि आउँछ कि आउँदैन। यो भयो कति? 81 प्लस यो 144, 81 plus 144, 81 plus 144, 225। यो कति त? 15। ल यो आयो 15। त नाउ अब टिएसए फाइन्ड गर्न सक्नुहुन्छ। टिएसए इक्वल टु अब त्यो फर्मुला युज गर्नु त 2AL plus 4A अनि यसको लागि युज कति गरेको त H2, यो त प्रिजमको लागि हो, प्रिजमको लागि H1 2 into A, A दुइटैको same छ, 18 इन्टु एल भयो 15 प्लस 4 इन्टु प्रिजमको हाइट कति 12, 18 into H1 10, 2 into 18 multiply 15 540 plus 180 multiply के त 4 720 540 1260 cm square भयो एन्सर। एकचोटि फेरि म क्लियर गरिदिउँ, यहाँ कन्फ्युज नहुनु होला। यहाँ हाइट अफ जुन पिरामिड छ, हाइट अफ पिरामिड, त्यसलाई हामी यो H1 H2 मान्नु यहाँ छैन, तपाईँ सपोज गर्नु होला। मतलब पिरामिडलाई म 12 सपोज गरेको छु र प्रिजमलाई 10 सपोज गरेको हो। पिरामिडलाई 12 र प्रिजमलाई 10 यो सपोज गरेको। तर यहाँ एन्सर थियो त्यसलाई हामीहरू अलिकति सोचेर कि यो रुट थियो, रुटबाट बाहिर निस्केन, त्यसले यहाँ सोचेर हामीहरू के गर्यौँ त पिरामिड र प्रिजमलाई चेन्ज गरिदियौँ। मान्नु तपाईँसँग एन्सर पनि छैन, यहाँ दिमाग पनि लगाउन सक्नु भएन र त्यसले मिस्टेक हुँदैन, किनकि क्वेसनले यहाँ पुरै क्लियरली मेन्सन गरेको छैन कुन ठुलो कुन सानो। यहाँसम्म भयो। अब 8को सीमा क्वेसन रहेको छ, if the total surface area of the combined solid made up of the pyramid and square based prism, pyramid र प्रिजमबाट बनेको छ इन the joining figure, अनि यसको टोटल सर्फेस एरिया दिएको छ 240। अब टिएसएदेखि स्टार्टिङ पोइन्ट कहाँदेखि भयो त टिएसएदेखि हामी स्टार्ट गर्छौँ, टिएसएदेखि स्टार्ट गर्ने हो र टिएसए यो टोटल फिगरको हो, टोटल सर्फेस एरिया, त यसको फर्मुला के हुन्छ त्यो हामी यहाँ लेख्छौँ, के के निकाल्नुपर्छ यसैबाट थाहा लाग्छ। त टिएसए भन्नु मतलब के, यो त क्यान्सल आउट भयो, त फर्स्टको सिएसए प्लस यसको CSA, CSA of pyramid plus CSA prism, त 2AL पिरामिडको र यसको 4AH हैन, यो भयो प्रिजमको। हामीलाई थाहा छ। अब यल निकाल्नु पर्यो, त यल निकाल्नको लागि हो, यहाँबाट यल निकाल्न सकिन्छ, ए दिएकै छ, यहाँ छ, त यल त निकाल्न सकिन्छ, हो यल क्लियर भयो। तर यहाँ हेर्नु त हाइट कहीँ पनि दिएको छैन, हाइट अफ पिरामिड त दिएको छ तर हाइट अफ प्रिजम दिएको छैन। मतलब यो कन्डिसनबाट हामीलाई के फाइन्ड गर्नुपर्ने छ त यो हाइट अफ प्रिज्म निकाल्नुपर्ने छ, हाइट अफ प्रिज्म। यहाँबाट अब हाइट तपाईँ निकाल्न सक्नुहुन्छ। त्यसपछि find the volume of solid भनेको छ, भोल्युम अफ the solid, पुरै भोल्युम अफ the solid निकाल्नु छ भने यसको भोल्युम प्लस यसको भोल्युम, यसको 1/3 ए स्क्वायर यहाँ छ, ए छ निस्किहाल्यो, अनि प्लस यहाँबाट यहाँ सबै निकालिहाल्नु भएको छ यसको लागि, त्यसको 4 यहाँ सरी ए स्क्वायर यहाँ यसको पनि लगाएर निकाल्न सक्नुहुन्छ। त मतलब हाम्रो स्टार्टिङ पोइन्ट कहाँबाट भयो त जेको भ्यालु दिएको हुन्छ त्यहाँबाट हाम्रो स्टार्टिङ पोइन्ट टिएसए दिएको छ, टिएसएदेखि स्टार्टिङ, भोल्युम दिएको छ, भोल्युमदेखि स्टार्टिङ। त अब हामीले टिएसए दिएको थियो, अब हामी यहाँबाट स्टार्ट गर्छौँ, पहिला फिगरको गिभेन लेखेर, गिभेन हाइट अफ पिरामिड, यसलाई H1 suppose गरेमा 4 centimeter, length of base A equal to कति छ त 6 सेन्टिमिटर। र त्यो फर्मुलाबाट थाहा भइहाल्यो हामीहरूलाई कि हामीलाई यल निकाल्नु पर्नेछ। L equal to root under A by 2 को होल स्क्वायर प्लस H1 को स्क्वायर, त्यो रुट अन्डर ए बाई 2 मतलब 6 बाई 2 को होल स्क्वायर प्लस H1 कति छ त 4 को स्क्वायर, त 6 बाई 2 3, 3 को स्क्वायर 9, अनि यो भयो 16, यो भयो कति 25, निस्क्यो कति 5, यल इक्वल टु 5 आयो। अनि भोल्युमदेखि स्टार्ट गर्नु छ त here volume is equal to 2AL plus 4AH2 suppose गरेमा, यो कसको लागि हो प्रिजमको लागि हो, त्यसले एच तपाईँ माथि let H1 H2 are the के को हाइट सपोज गर्नु होला। म अब डाइरेक्ट गरिरहेको छु, धेरै क्वेसन स्टेपमा गरिदिएको छु। अनि भोल्युम भयो कति 240, भोल्युम दिएको छ र टिएसए दिएको छ, सरी टिएसए दिएको छ। अनि यो फर्मुला पनि हो त टिएसएकै त हो, फर्मुला ठिक लेखिदिएँ, यो रङ भयो, टिएसए भयो यति, त्यो भयो 240 इक्वल टु 2 इन्टु ए, ए हाम्रो कति छ 6, एल 5 भयो, 4 इन्टु ए 6, H2 थाहा छैन, 240 30 इन्टु 2 60 Plus 24 H2, 240 minus 60 equal to 24 H2। त 240 minus 60 गर्नुहुन्छ त 180, 24 equal to H2। अब डिभाइड कति त 24 ले गर्दा यो आयो कति 7.5 equal to H2। Therefore height of prism हो यो, prism H2 equal to 7.5 हो। अब हामीले निकाल्नु पर्ने के छ, भोल्युम त निकाल्नु छ। Now volume is equal to first volume के त पिरामिडको 1/3 A square H1 plus second volume प्रिजमको A square into H2। अब हामी यहाँ भ्यालु पुट गर्छौँ 1/3 इन्टु ए हाम्रो कति छ 6, 6 को square into H1, height for pyramid 4 plus A square 6 square into H2 means 7.5। अब यहीँ सोल्भ गरिदिरहेको छु म। यो 36 into 4 by 3, 36 into 4 divide by 3 गर्नुहुन्छ त आयो कति 48 अनि plus 6 square 36, 36 into 7.5 यो आयो 270 plus 48, 318 cm cube answer. Volume निकाल्नु थियो। अलमोस्ट हामीहरू यो च्याप्टरको पुरै क्वेसन सकिहालेछौँ। एउटा लास्टमा छ 8 को डी नम्बर जुन सेम यही क्वेसन हो, यो तपाईँहरूको लागि होमवर्क हो। तपाईँहरू 8 को डी आफै गर्नु होला। सेम क्वेसन एकदमै सेम छ, अर्को पनि डिफ्रेन्स छैन, गर्नु होला। आएन भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई अर्को भिडियोमा त्यो बुझाउने प्रयास गर्छु। अब यसपछि हामी नयाँ टपिक स्टार्ट गर्छौँ, कम्बाइन्ड सलिडकै एउटा लास्ट एक्सर्साइज छ जुनबाट अलमोस्ट क्वेसन सोधिराखेकै हुन्छ। अल्टरनेट हो कि त यो च्याप्टरबाट सोध्ने हो कि त त्यो च्याप्टरबाट सोध्ने हो। त अलमोस्ट अदर फिगरहरूको जुन कम्बिनेसन छ त्यो हामीहरू नेक्स्ट भिडियोमा गर्छौँ। यो भिडियोको लागि यति नै। Thank you and thank you for watching my video. यस्तै सपोर्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। Thank you.